के नेपालले आफ्नो गुमेको भूभाग फिर्ता गर्ला त? लिपुलेक, लिम्पियाधुरा तथा कालापानि। के यी गुमेका भूभागहरू भारतसँग खोज्न सजिलो छ त? कति छ नेपालको क्षेत्रफल र कति हुनेछ भविष्यमा? यिनै बारेमा आज म चर्चा गर्नेछु मेरो युट्युब च्यानल मार्फत। सबैले सबभन्दा पहिला मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी वर्षको नीति तथा कार्यक्रम मार्फत सरकारले नयाँ नक्सा जारी गर्ने भएको छ र यसको लागि मन्त्री परिषदमा प्रस्तावित पनि गरिसकेको छ। नेपालको क्षेत्रफल र सिमानाको बारेमा केही कुरा बोल्न चाहन्छु, जति म अनुमान मात्र लगाउन चाहन्छु। नेपालको क्षेत्रफल हामीले कुनै पनि गुगल सर्चमा गएर अथवा विकिपिडिया र कुनै पनि सर्चिङ इन्जिनमा गएर हामीले खोज्यौँ भने एकिन तथ्याङ्क र एकिन क्षेत्रफल पाउन हामी सक्दैनौँ। तर हामीले वर्षौँदेखि चाहिँ लोकसेवा आयोगको मार्फतबाट हुन्छ अथवा विभिन्न हाजिरी जवाब प्रतियोगिताहरूमा र पढ्दै आएको कुराहरू चाहिँ नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर थियो, जुन 2031 सालमा नापी विभागले गरेको थियो र त्योभन्दा अगाडिदेखि नै यी कुराहरू भइराखेको थियो र नापी विभागले पनि त्यही कुरालाई निरन्तरता दिएको कुरा हामी पाउँछौँ। जसरी सरकारले चाहिँ अब यो नक्सा तयार पार्ने कुराहरू गरेको छ, यही नै सफलता त होइन, तर यो सफलताको पहिलो स्टेप भने पक्कै पनि हो। र यसको लागि मेरो युट्युब च्यानलको तर्फबाट साथै म व्यक्तिगत महेन्द्रको तर्फबाट पनि नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै नेपालले भारत समक्ष धेरैचोटि चाहिँ सीमाको बारेमा वार्ता गर्न चाहिराखेको थियो र वार्ताको लागि पत्रचारहरू पनि गरिराखेको थियो। ती कुराहरूलाई चाहिँ अहल टहल गर्दै भारतले चाहिँ 2 नोभेम्बर 2019मा आफ्नो राजनीतिक नक्सा तयार पारेको थियो, जहाँ लिपुलेक, लिम्पियाधुरा र कालापानि समेटेर र त्यसको इन्काउन्टरको रूपमा चाहिँ भर्खरै नेपाल सरकारले आफ्नो राजनीतिक नक्सा तयार पार्ने भएको छ र त्यो कुराहरूलाई अगाडि ल्याउँदैछ। तर यति हुँदै गर्दाखेरि भारतले पनि त्यसमा आपत्ति भने पक्कै जनाएको छ। विश्व मानचित्रमा हेर्ने हो भने नेपालको क्षेत्रफल 0.03% रहेको छ भने एसियामा यसको जुन नेपालको क्षेत्रफल भनेको 0.3% रहेको छ, जुन विश्वको 90औं ठुलो देश हो नेपाल। अनि जसरी हाम्रो जुन नेपाल सरकारले चाहिँ यसरी अब नयाँ राजनीतिक नक्सा तयार गरेको छ, अनि त्यो जुन पहिला गरेको नक्साहरू थियो, जुन नापी विभागबाट गरिएको कुराहरू थियो, त्यो चाहिँ एकदमै त्यो कुनै पनि सिस्टमेटिक तरिकाले गरिएको थिएन। त्यो बेलाको समयमा कुनै पनि उपकरणहरूबाट ग्लोबल पोजिसनिङबाट गरिएको थिएन, अनि जोग्राफिकल इन्फेक्सनबाट गरिएको थिएन, अनि जुन प्रविधिको विकास मार्फत त्यो कुराहरू गरिएको थिएन र त्यति बेलाको समयमा आफ्नै तरिकाले गरिएको एउटा नापी थियो। तर नेपाल सरकारले आफ्नो राजनीतिक नक्सा तयार पार्दैमा यहाँ खुसी हुनु भन्ने कुरा पक्कै पनि छैन। तर फेरि पनि भन्न चाहन्छु, यो सुरुवातको एउटा पहिलो स्टेप भने पक्का हो। र नेपालले यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि नेपालले यसलाई सुरुवात गरेको छ र अन्तर्राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरबाट स्वीकृति पनि लिनुपर्छ, जुन अन्तर्राष्ट्रिय समुदायले यो कुराहरूलाई स्वीकार्नुपर्छ। र त्यसको लागि के गर्नुपर्छ त नेपालले यो नेपाली भूभाग पाउनको लागि, जुन भारतले अतिक्रमण गरेको भूभाग पाउनको लागि नम्बर 1मा के हुन जरुरी छ भने नेपालको प्रधानमन्त्रीले भारतीय समकक्षीहरूसँग कूटनीतिक पहल गर्नुपर्छ र साथै सार्थक वार्ता गर्नुपर्छ। त्यसमा नेपालका सम्पूर्ण सम्बन्धित निकायहरूबाट, सो सम्बन्धित विज्ञहरू र भारतका पनि ती विज्ञहरूबाट पनि यी कुराहरूको बारेमा वार्ता हुनुपर्छ। यदि यसो गर्दा भारत मानेन भने के गरिन्छ त? नम्बर 2मा यसपछि भारत यसो गर्दा पनि मानेन भने चाहिँ भारत यो जुन नेपालले गुमाएको भूभाग र भारतले जुन आफ्नो राजनीतिक नक्सामा तयार पारिसकेको भूभाग नेपालमा ल्याउनको लागि चाहिँ अन्तर्राष्ट्रिय समुदायहरूको निकायहरूसँग त्यो रोहबरमा चाहिँ अन्तर्राष्ट्रिय प्रयासहरू गरिनुपर्दछ। यदि यसो पनि भएन भने अब नेपालले के गर्न सक्छ त? अनि अन्तिम उपाय रहन सक्छ तेस्रो नम्बर, अन्तर्राष्ट्रिय अदालत।
जानुपर्दछ र आफ्नो भूमि फिर्ता पाऊँ भन्ने तर्फमा तर्कसहित जानुपर्दछ र अन्तर्राष्ट्रिय समुदाय र अन्तर्राष्ट्रिय कानुनी प्रयास पनि पक्का गर्नुपर्दछ। जसरी 1816मा भएको सुगौली सन्धि र 1950मा भएको मैत्री सन्धिबाट नेपालको जुन भूगोल थियो त्यो कालापानी नदी, भारत र नेपालको जुन भूगोललाई कालापानी नदीसँग आधार मानेर विभाजन गरिएको थियो। यो सिद्धान्तलाई आधार मान्ने हो भने पनि नेपालको भूभाग हाम्रो लिपुलेक, लिम्पियाधुरा यी सबै कुराहरू पर्दछन्, यी सबै ठाउँहरू पर्दछन्। ती आधारलाई आधार मानेर कानुनी प्रयास गर्ने हो भने नेपालले आफ्नो गुमेको भूभाग भने पक्का पनि हात पार्न सक्छ। तर त्यसको लागि सजिलो भने छैन। नेपालले हरदम प्रयास गर्नुपर्छ। नेपाल सरकारले भने नेपाली जनताहरूले पनि सरकारलाई पुस गरेको गरेकै गर्नुपर्छ। यस अर्थमा कि हामीले सुस्ता गुमायौँ, त्रिवेणी गुमायौँ, जुन त्रिवेणीमा गाभिएको छ दोधारा चाँदनी गुमायौँ, धेरै भूभागहरू हामीले गुमायौँ। जुन ग्रेटर नेपालको नेपाल थियो त्योबाट धेरै कुराहरू गुमायौँ र पछि पनि हामीले आएर धेरै ठाउँहरू गुमाएको हामी पाउँछौँ। अनि साँच्ची नै अब चाहिँ नेपालले के गर्नुपर्छ भन्दाखेरि आफ्नो भूमि फिर्ता लिन सक्यो भने यदि नेपालले अब वैज्ञानिक तौरबाट चाहिँ नापी गर्नुपर्छ अहिलेको वर्तमान समयमा। अनि यसो भयो भने हाम्रो नेपाल अहिलेको क्षेत्रफलभन्दा धेरै ठुलो हुनेछ। अनि मेरो तर्फबाट सानो विश्लेषण हो, तपाईँहरू सबैजनाले सुनेर साथ दिनुभएको छ। अनि यो कस्तो लाग्यो मेरो विचार, मेरो धारणालाई तल कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। हस् त धन्यवाद, नमस्ते सबैजनामा, फेरि भेटौँला अर्को भिडियो मार्फत।